अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज कुराकानी हुँदैछ। यी दुई नेताबीच मुख्यतया युक्रेनको विषयमा कुराकानी हुन लागेको हो। कुराकानीलाई लिएर ट्रम्प उत्सुक देखिएका छन्। उनले भनेका छन्, म पुटिनसँग हुने टेलिफोन कुराकानीलाई लिएर उत्सुक छु। पुटिनसँगको कुराकानी हुनु अघि ट्रम्पले आफूहरूबीच केही मुद्दामा सहमति बनेको प्रतिक्रिया दिएका छन्। युक्रेनमा शान्ति स्थापनाका लागि हुने सम्झौताका केही मुद्दामा सहमति बनेको उनको भनाइरहेको छ। आफ्नो ट्रुथ सोशलमा उनले लेखेका छन्, मंगलबार बिहान रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेनमा जारी युद्धसँग जोडिएका मामिलामा कुराकानी गर्दैछु। ट्रम्पले अगाडि भनेका छन्, केही मुद्दामा सहमति बनेको छ भने केही बाँकी छ। रुस युक्रेन युद्धका बारेमा ट्रम्पले लेखेका छन्, हजारौं युवा सैनिकहरूसँग कैयौं व्यक्तिहरू मारिएका छन्। हरेक साता दुवैतर्फ गरी 2500 सैनिकको मृत्यु भइरहेको छ। यो युद्ध अब समाप्त हुनु आवश्यक छ। अमेरिकाले तीव्र दबाव बढाउँदै युक्रेनलाई 30 दिने अस्थायी युद्धविराममा राजी बनाएसँगै रुसमाथि पनि दबाव बढाएको थियो। आफ्नो प्रस्ताव नमाने रुसले विनाशकारी परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिएको थियो, तर रुसले भने यसमा संयमित प्रतिक्रिया जनाएको थियो। रुसले अस्थायी युद्धविरामको प्रस्तावलाई अस्वीकार नगरे पनि त्यसका लागि केही शर्तहरू पूरा हुनुपर्ने बताएको छ। विश्लेषकहरूले भने रुसले राखेका त्यस्ता शर्तहरू कडा रहेको जनाएका छन्। यस्तो अवस्थामा हुन लागेको ट्रम्प पुटिन वार्तालाई महत्वका साथ हेरिएको छ। यो वार्ताका सम्बन्धमा युक्रेनले पनि प्रतिक्रिया दिएको छ। युक्रेनको विदेश मामिलाको संसदीय समितिका अध्यक्ष अलेक्जेन्द्रो मेरजले युक्रेनका सम्बन्धमा 3 शर्त उठाएका छन्। उनले भनेका छन्, युक्रेन आफ्नो सीमा जोडिएको विषयमा कुनै पनि छुट दिन तयार छैन र यसमा युक्रेन कुनै पनि कुरा गर्न तयार छैन। त्यस्तै उनले दोस्रो शर्तबारे भनेका छन्, अन्तर्राष्ट्रिय संगठन खास गरी नेटोको सदस्यता बारेमा युक्रेनको विषयमा रुसी राष्ट्रपति पुटिनले कुनै पनि निर्णय हुनु हुँदैन। त्यस्तै उनले तेस्रो कुरा भनेका छन्, हामी आफ्नो रक्षा क्षमताका लागि पुटिनको कुनै पनि निर्णयमा राजी हुन सक्दैनौं। यसबीच ट्रम्पले भने रुसी राष्ट्रपति पुटिनसँग फोन वार्ता पहिले कैयौं विषयमा सहमति जुटेको बताएका हुन्। उनले आफू पुटिनसँगको कुराकानीका लागि व्यग्र प्रतीक्षा गरिरहेको पनि भनेका छन्। यसअघि संवाददाताहरूसँग आफूहरू शान्ति सम्झौता तथा युद्धविराम गर्ने सन्दर्भमा सक्षम हुने प्रतिक्रिया दिएका थिए। बेलायत र फ्रान्सले पुटिनसँग यो सबै साबित गर्न आग्रह गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले युद्धविराम प्रस्तावमा सहमति जनाउने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको साहस सराहना योग्य रहेको बताएका छन्। उनले रुसलाई यस्तो साहस गर्न चुनौती समेत दिएका छन्। यसबीच क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई पश्चिमी प्रान्त अल्बर्टामा जुनमा हुने G7 शिखर सम्मेलनमा आमन्त्रण गरेका छन्। अमेरिकामा ट्रम्प सत्तामा फर्किएपछि रुस युक्रेन युद्धतर्फ 7 शक्तिशाली प्रजातन्त्रको समूह बीचको अनिश्चित दृष्टिकोणका बीचमा यो निमन्त्रणा आएको हो। गत हप्ता क्युबेकमा भएको G7 विदेश मन्त्रीहरूको बैठक अघि ट्रम्प प्रशासनले युक्रेनको क्षेत्रीय अखण्डताका लागि लडाईँलाई समर्थन गर्ने शब्दावली र रुसी आक्रमणको सन्दर्भलाई व्यवस्था गरेको थियो। तर त्यस्तो भाषा शुक्रबार G7 बैठकमा जारी विदेश मन्त्रीहरूको अन्तिम बयानमा समावेश थियो। यो रुसले अमेरिकी नेतृत्वको युद्धविराम पहलका शर्तहरू तत्काल स्वीकार गरेन भन्ने सन्दर्भमा सम्भवतः वासिङटनमा निराशाको संकेत हो। यस हप्ता पेरिस र लन्डनको भ्रमण गरिरहेका कार्नीले आइतबार सामाजिक सञ्जालमा पोस्ट गर्दै जेलेन्स्कीले आफ्नो कलमा युक्रेनको रक्षा र शान्तिलाई अगाडि बढाउनका लागि विश्वव्यापी प्रयासहरू बारेमा अपडेट दिएको बताए। क्यानाडा रुसी आक्रमण विरुद्ध युक्रेनको स्वतन्त्रताको लडाईँलाई दृढतापूर्वक समर्थन गर्दछ, उनले भने। जेलेन्स्कीले सामाजिक सञ्जालमा पोस्ट गर्दै कार्नीसँगको कुराकानीलाई राम्रो र सारगर्भित भनेका छन्। यो वर्षको G7 अध्यक्षता गर्ने क्यानाडाले जुन 15मा अल्बर्टाको कानानास्किसमा शिखर सम्मेलनको आयोजना गर्नेछ।